गए राति पशुपतिकाेटिहाेममा कोटिहोम सङ्कल्पकर्ता बालयोगेश्वर कृष्णमूर्ति महाराजज्यूमा हस्तक्षेप भएको छ। प्रहरीहरूद्वारा लाठीचार्ज पनि भएको थियो। कतिपय महिलाहरू चाहिँ एउटा निर्घातमा कुटपिट हुनुभएको छ। उहाँहरूले विरोध जनाइरहनु भएको छ। के यो अब धर्मको बारेमा पनि विभिन्न गुरुहरूले विभिन्न मतहरू राख्दै आउनु भएको छ। अब महाराज पद कसले दियो? के पढेको भरमा महाराज पद दियो त? जुनसुकैले पनि यसरी महाराज पद राख्न पाउँछन् त? जसले पनि भागवत भन्न पाउँछन् त? भागवत भन्ने योग्यता के हो? के फेल भएकाले भागवत पढ्ने हो कि ग्रन्थ पढेकाले भागवत भन्ने हो? भागवत भनेको के हो भनेर अहिले विभिन्न रूपमा विरोध आइरहेको छ। भागवत लाउने भनेका घरबार छोडेकाहरू सन्त महात्माले हो भन्छन्, कतिले भने होइन गृहस्थीले गर्नुपर्छ भन्छन्। यसरी विरोध आउँदा आउँदै पनि बालयोगेश्वर कृष्णमूर्ति महाराजलाई हिजो प्रहरीले पक्राउ गर्न आएको थियो। उहाँ यस मात्र होइन कि यसभन्दा अगाडि पनि चितवनको पुल्चोकमा हुन लागेको महायज्ञमा पनि सामेल हुन खोज्नुभएको थियो, तर त्यस बेलामा चाहिँ उहाँ फरार भएको सूचना हामीले पाएका थियौँ। उहाँ चाहिँ त्यस बेलामा पनि फरार हुनुभएको थियो। किन फरार हुनुभएको थियो? यदि निर्दोष हुनुहुन्थ्यो भने उहाँ चाहिँ फरार हुनुको कारण चाहिँ के थियो त भन्ने पनि अहिले विभिन्न रूपमा चाहिँ विरोध आइरहेको छ। तसर्थ हामी धर्मको बारेमा चाहिँ धेरै भनाभन गर्नुभन्दा पनि एउटा चाहिँ के हो सत्य तथ्य चाहिँ थाहा नपाउन कारणले चाहिँ अहिले यस्तो द्वन्द्व उत्पन्न भइरहेको कुरा चाहिँ हाम्रा विभिन्न गुरुहरूले बताउनुहुन्छ। नेपालमा चाहिँ भएका सन्त महात्माहरू त्यो ठुला ठुला गुरुहरू पनि नेपालमै थिए, तर पनि विदेशबाट झिकाइयो, विदेशबाट मात्र बोलाइयो, इन्डियाकै बोलाइयो र इन्डियाका गुरुहरूले पनि इन्डियाकै बारेमा वर्णन गरेका कारणले यस्तो चाहिँ विविध रूपमा चाहिँ विरोधहरू आइरहेको छ। यसकै बिचमा हिजो गए राति प्रहरीहरू पनि आउनुभएको थियो र बालयोगेश्वर कृष्णमूर्ति महाराजलाई समात्न खोज्दाखेरि अब चाहिँ हामी द्वन्द्व गर्छौँ भनेर उहाँले एउटा अभिव्यक्ति पनि दिनुभएको छ। हजुरहरूलाई यसरी गरिएको प्रहरीको दमन कस्तो लाग्यो ठिक्की बेठिक कमेन्ट गर्न नबिर्सिनु।